नेकपा एमालेको जारी पोलिट ब्युरो बैठकमा पार्टीको विधान संशोधन प्रस्ताव पेश। 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाइयो। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान नेकपा यसमा समाहित। पदभन्दा कामको जिम्मेवारी लिन गौतमको आग्रह। अख्तियारको निष्पक्षता तथा प्रभावकारिता उप राप्रपाले प्रश्न उठायो। नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग। 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने बेलायत सरकारको घोषणा। यो निर्णयले बेलायतको लोकतन्त्र सङ्कटमा परेको आलोचकको तर्क। र जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा फ्रेन्ड्स क्लब विजयी, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा पार्टीको विधान संशोधन प्रस्ताव पेश गरिएको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबारबाट सुरु भएको पोलिट ब्युरो बैठकमा पार्टी उपाध्यक्ष एवं विधान संशोधन समितिका संयोजक विष्णुप्रसाद पौडेलले उक्त प्रस्ताव पेश गर्नुभएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। संशोधित विधानमा 19 सदस्यीय पदाधिकारीलाई 15 जनामा झार्न प्रस्ताव गरिएको छ। केन्द्रीय कमिटी पनि 251 सदस्यमा समिति बनाउने गरी प्रस्ताव पेश भएको छ भने केन्द्रीय कमिटिका 1/3 सदस्य पोलिट ब्युरोमा रहने गौतमले बताउनुभयो। त्यस्तै 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था पनि हटाइएको छ। विधान संशोधन प्रस्तावमाथि किरण गुरुङ, लालबाबु पण्डित, खगराज अधिकारी, काशीनाथ अधिकारी, शेरधन राई, राजन भट्टराई र कर्ण थापाले धारणा राखेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। त्यस्तै बैठकमा सदस्यहरूले उमेर हद र कार्यकाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा सक्रिय हुने निर्णय लगायतका विषयमा धारणा राखेको उहाँले बताउनुभयो।
तीन तह चाहिँ निर्माण गर्ने कुराको प्रस्ताव चाहिँ उहाँले गर्नुभयो। त्यही प्रस्ताव उप आज धेरैजनाले बोल्नु भएको छैन। त्यही प्रस्ताव उप पार्टीका स्थायी कमिटीका सदस्यहरूले आफ्नो राय प्रस्तुत गर्ने क्रम चाहिँ जारी छ। राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यसले त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ।
पोलिट ब्युरो बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधनका विषयमा गलत भाष्य निर्माण गर्न खोजिएको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीका विषयमा ओलीले देशको उच्च गरिमामय पदमा बसिसकेको व्यक्ति राजनीतिमा प्रवेश गर्ने कुरा गम्भीर विषय भएकाले यसमा पार्टीले उचित निर्णय गर्ने समेत बताउनु भएको छ। प्रचार विभाग प्रमुख गौतमले यो विषयमा जानकारी दिनुभएको हो। नेकपा एमालेको सचिवालय बैठकले दुई कार्यकाल र 70 वर्षे उमेर हद हटाउने निर्णय गरेको छ। यो निर्णयसँगै अध्यक्ष केपी शर्मा ओलीका लागि आउने महाधिवेशनमा तेस्रो पटक अध्यक्ष बन्न बाटो खुलेको छ। यो निर्णयले एमालेको नेतृत्वमा जम्न खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भने सकस परेको छ। अझ सचिवालयको बैठकले दशौं महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ। जसकारण पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विधान महाधिवेशनमा सहभागी हुन नपाउने भएकी छन्। सचिवालय बैठकको यो निर्णयसँगै एमाले भित्रको राजनीतिले नयाँ मोड लिने संकेत देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउने निर्णय गरेको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले यो निर्णय गरेसँगै अध्यक्ष केपी शर्मा ओलीका लागि आउने महाधिवेशनमा पनि अध्यक्ष बन्ने बाटो खुलेको छ। एमाले 9औं महाधिवेशनबाट 70 वर्ष उमेर हदको व्यवस्था गरेको थियो, तर एक दशकमै एमालेमा उमेर हद र दुई कार्यकालको निर्णय उल्टियो। उमेर हदको व्यवस्था निरन्तर रहेको भए अध्यक्ष ओली आउँदो महाधिवेशनबाट अध्यक्ष हुने सम्भावना थिएन। अध्यक्ष ओली अहिले दोस्रो कार्यकालमा छन् भने 70 वर्षको उमेर पनि पार गरिसकेका छन्। दुवै आधारमा अध्यक्ष हुन नपाउने भएपछि अहिले तेस्रो पटक पनि आफै अध्यक्ष बन्ने बाटो खुलाएका छन्। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतका पदाधिकारीहरू दुई कार्यकाल र 70 वर्ष उमेर हदको पक्षमा थिए। पोखरेल र शाक्यले त सार्वजनिक रूपमै सोची विचारी गरेर यो व्यवस्था गरेको बताएका थिए। त्यसैले एमाले भित्रको आन्तरिक राजनैतिक निकै पेचिलो हुने देखिएको हो। सचिवालयको यो निर्णयसँगै एमालेको नेतृत्वमा जम्न खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सकस परेको छ। अझ सचिवालयको बैठकले भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा 10औं महाधिवेशनका प्रतिनिधि मात्रै प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ, जसका कारण पूर्व राष्ट्रपति भण्डारी विधान महाधिवेशनमा सहभागी हुने चाहना गरे पनि नपाउने भएकी छन्।
विधान महाधिवेशनमा 10औं महाधिवेशनका प्रतिनिधि मात्रै हो। म आउनु पाउनु पर्छ, मलाई व्यवस्था गर्ला भने उहाँले आह्वान गर्ने नै होइन। त्यो गर्नु भनेकै उहाँले आफूलाई चाहिँ नि हल्का बनाउनु हो। उहाँ त महाधिवेशन प्रतिनिधि होइन नि, राष्ट्रको संरक्षक हुनुहुन्थ्यो, संविधानको संरक्षक हुनुहुन्थ्यो, पालनकर्ता हुनुहुन्थ्यो होइन। अनि त्यसो हुँदाखेरि उहाँलाई अहिले इच्छा त लाग्यो
पार्टी अध्यक्ष बन्ने
होइन होला, पार्टी अध्यक्ष त अब प्रतिनिधि बनेपछि आउनुहुन्छ, प्रतिनिधि बन्न उहाँलाई कसैले रोक्ने कुरो भएन, प्रतिनिधि बन्न सक्नु भएन आउनुहुन्छ। आएपछि उहाँले चाहिँ दरखास्त खोल्छ, दरखास्त खोल्दा हाल्नु होला, त्यो अर्को कुरा भयो। त्यो अध्याय नै अहिले सुरु भएकै छैन, त्यता अहिले विवाद गर्नुपर्ने विषय भएन। विधान महाधिवेशनको प्रतिनिधि उहाँ होइन। अब यो केन्द्रीय कमिटीको बैठक सकिन्छ, विधान महाधिवेशनको समयसम्ममा हामी उहाँसँग संवाद गरौँला भनेर भन्नुभयो। त्यसपछि निरूपण पनि हुन सक्छ।
अध्यक्ष ओलीले नै सचिवालय बैठकमा भण्डारीको विषयलाई प्रवेश गराएका हुन्, तर जिम्मेवारी दिने विषय भने टुङ्गो लागेन। एमाले भण्डारीलाई विधान प्रतिनिधि बनाउनका लागि विशेष निर्णय गर्नुपर्ने हुन्छ। त्यसबारे साउन 5 गते बस्ने केन्द्रीय कमिटिको बैठकले के निर्णय गर्छ भन्ने चासोको विषय बनेको छ। बैठकमा निकै चासो साथ हेरिएको 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रस्तावमा अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नोकझोक नै भएको थियो। विधानमाथि धारणा राख्ने क्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी विधान 3 पटक छापिएको प्रसंग उठाएका थिए। पोखरेल बोल्दै गर्दा ओलीले आपत्ति जनाए। ओलीले तपाई कर्ण थापाको कुरा बोकेर आउने हो भन्दै प्रश्न उठाए। त्यसपछि ईश्वर पोखरेल झोकिएका थिए। उनले आफूले आफ्नो कुरा राखिरहेको भन्दै कर्ण थापासँग आफूलाई किन जोडेको भन्दै उल्टै प्रश्न गरेका थिए। त्यसपछि भने ओली बोलेनन् र पोखरेलले आफ्नो कुरा राख्न थाले। बोल्ने क्रममा पोखरेलले ओलीलाई नेतृत्व नै छोड्न सुझाव दिएका थिए। पोखरेलले ओलीलाई कार्यकर्ता र जनतासँग गर्ने शैली ठिक भएन, पार्टीभित्र मूल्याङ्कन गर्ने विधि भएन, आत्मालोचना भन्ने चिज छैन, विचारको विमर्शलाई झगडा भन्नुहुन्छ भन्दै ओलीलाई नेतृत्व छोड्नुको विकल्प नरहेको बताए। तर ओलीले भने नेतृत्व छोड्ने अवस्था नरहेको जवाफ फर्काएका थिए। पार्टीमा अझै आफ्नो आवश्यकता रहेकाले छोड्न नमिल्ने ओलीको तर्क थियो। बिहिबार दिउँसो 2 बजेदेखि राति 11:30 बजेसम्म बसेको एमाले सचिवालय बैठकमा विधानकै बारेमा घण्टौं छलफल भएको थियो। सचिवालय बैठकको निर्णयसँगै एमाले भित्रको राजनीतिले नयाँ मोड लिने संकेत देखिएको छ।
संघीय संसदमा सत्ता प्रतिपक्षको जुहारी अझै सकिएको छैन। भिजिट भिसा प्रकरणदेखि सुरु भएको सत्ता प्रतिपक्षको जुहारी अझै अन्त्य नभएको हो। माओवादी केन्द्र सहमतिमा आएपछि सदन सुचारू भएको भए पनि रासोपा र राप्रपा भने सुरुदेखि उठाउँदै आएको विषयमा अडिग छन्। प्रतिपक्षी दल रासोपा राप्रपासँग बढेको दूरी रासोपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीको स्पेन भ्रमणको प्रसङ्गमा प्रधानमन्त्रीसँग गएका मानिस नफर्किएको भन्दै प्रश्न उठाएपछि सत्ता प्रतिपक्षको दूरी थप बढेको हो। एक रिपोर्ट।
गत असार 24 गतेको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सविता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएका केही मानिसहरू नफर्किएको समाचार आएको विषय उठाएकी थिइन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली गएको स्पेनको कार्यक्रममा समेत केही मानिस सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने समाचारहरू आइरहेका भन्दै यो अत्यन्तै गम्भीर विषय भएको सोभिताको तर्क थियो। स्पेनबाट फर्किएपछि रासोपाले गर्दै आएको संसद अवरोध खुलाउने विषयमा छलफल गर्ने प्रधानमन्त्रीले इच्छा देखाए पनि सोभिताको सोही भाषणका कारण प्रधानमन्त्रीले रासोपासँगको बैठक नै नचाहेको एमालेका कतिपय नेताहरूले बताउने गरेका छन्। 13 वैशाखदेखि भिजिट भिसाको आवरणमा मानव तस्करी भइरहेको र सो प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै उनको राजीनामाको माग गर्दै रासोपाले संसद अवरोध गरिरहेको छ। रासोपाको आन्दोलनमा अर्को विपक्षी दल राप्रपाको पनि साथ छ। उनीहरू सदनको आकस्मिक समयमा आफ्नो कुरा राख्ने र माग पूरा नभएसम्मका लागि बैठक बहिष्कार भन्दै संसदबाट बाहिरिने दैनिकी संसद बैठकमा भएको छ। विपक्षी रासोपालाई साथ दिइरहेको माओवादी केन्द्रले भने 30 जेठबाट यो विषयमा रासोपाको साथ छोडिसकेको छ। अहिले रासोपा र राप्रपाको संसद बहिष्कार सत्ता पक्षलाई नैतिक दबाव मात्र भएको छ भने रासोपालाई न अघि बढ्ने न त पछि हट्ने स्थितिमा पुर्याएको छ। रासोपा सभापति रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा छन्। सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका अभियोग उनीमाथि छन्। तत्कालीन गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा राजीनामा माग्दै संसद अवरोध गर्नेमा तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस नै थियो। त्यसको पैसो तिर्न पाइने भयो भन्दै रासोपाले पनि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको छ। थुनामा रहे पनि रासोपा लामिछानेकै निर्देशनबाट चल्छ भन्ने बुझाइ काङ्ग्रेस एमालेको छ। यता सत्तारूढ दलको इसारामा चलेको आरोप खेपेका सभामुख देवराज घिमिरेले सत्ता पक्ष र प्रतिपक्षका दलका नेताहरूसँग एकल र सामूहिक भेट गरिरहेका छन्। यद्यपि समाधान निस्किन सकेको देखिँदैन। भिजिट भिसा प्रकरणमा छानबिन गर्न सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ। समितिले काम गरिरहेको छ, तर रासोपा आफ्नो पूर्ववत मागबाट पछि हटेको छैन। प्रधानमन्त्री प्रतिपक्षसँग संवाद गर्ने मनस्थितिमा पुगेको समयमा प्रधानमन्त्रीको भ्रमणको विषयमा अनावश्यक आलोचना गरेको भन्दै उनी त्यसबाट पछि हटेको हुन सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ। सत्ता नेतृत्व गरेको दल एमाले र रासोपाको दूरी थप बढ्ने देखिएको छ।
नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान बीच एकता भएको छ। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच समाजवादी र नेकपा एकता राष्ट्रिय अभियान बीच एकता घोषणा गरिएको हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले गौतमलाई खादा लगाएर पार्टीमा स्वागत गरेका थिए। गौतमलाई पार्टीमा स्वागत गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियानलाई निरन्तर अघि बढाउने बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका लागि समाजवादी मोर्चा गठन गरेर सहकार्य भइरहेको भन्दै सबै कुरा मिलेको खण्डमा एकतासम्म गरेर अघि बढ्न सकिने धारणा राख्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीलाई बलियो बनाउन ध्यान दिने भन्दै आफ्नो पार्टी बलियो भए अरू पार्टीसँगको एकताले सार्थकता पाउने जिकिर गर्नुभयो।
अरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। विभिन्नसँग हाम्रो कुराकानी चलिरहेको छ। विभिन्न साना साना समूहहरूसँग पनि हामीले कुरा चलाइरहेका छौँ। जिल्ला जिल्ला स्तरमा भएकाहरू, प्रदेश प्रदेशमा रहेकाहरू अनि सानो समूह बनाएर बसेकाहरू, उहाँहरू पनि हामीसँग एकताबद्ध भएर जान चाहनु भएको छ। अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ। त्यही
त्यस्तै एकता कार्यक्रममा वामदेव गौतमले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न नेकपा एकीकृत समाजवादीमा आएको भन्दै आफूलाई पदभन्दा पनि कामको जिम्मेवारी दिन आग्रह गर्नुभयो। मुलुकमा समाजवाद निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो। गौतमले नेकपा एकता राष्ट्रिय अभियानका 75 सदस्यीय केन्द्रीय कमिटिको समर्थन बोकेर समाजवादीमा आएको धारणा राख्नुभयो।
काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर
बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बीचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्।
गत असार 27 गते एकता सम्बन्धी सहमति पत्रमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले हस्ताक्षर गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रको आन्तरिक कलह सतहमा देखिएको छ। केही समय मत्थर देखिएको राप्रपाका भित्रको विवाद पछिल्लो समय अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणा बीचको मतभेदले उत्कर्षमा पुगेको हो। राप्रपा भित्र एकले अर्कोलाई दबावमा राख्न कारबाहीको डण्डा चलाउन सुरु भएको छ। पार्टीभित्रको कलहले राप्रपाको मुख्य एजेन्डा राज संस्था पुनर्स्थापना नै सङ्कटमा परेको छ। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक विवाद फेरि सतहमा आएको छ। केही समयसम्म राजसंस्था पुनर्स्थापनाको आन्दोलनका बेला मत्र भएको राप्रपाभित्रको विवाद पछिल्लो समय अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा बीचको मतभेदले उत्कर्षमा पुगेको छ। असार 25 गते अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवराज सुवेदी र प्रवक्ता सगुन सुन्दर लवतीलाई पदमुक्त गरेपछि राप्रपाभित्रको विवाद निर्वाचन आयोगसम्म पुगेको छ। राजेन्द्र लिङ्गदेनले नवराज सुवेदीलाई साधारण सदस्य समेत नरहने गरी पदमुक्त गरेपछि नवराज सुवेदी, वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल राणा लगायतका नेताहरू निर्वाचन आयोग पुगेर राजेन्द्र लिङ्गदेनको त्रुटि सच्याउन माग गरेका छन्।
यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गरेर आएको हुँ। शासनको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्न तयार छु, तर यो कज म छोड्दिनँ भने।
गत चैतमै राजसंस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समितिको संयोजक बन्दै नवराज सुवेदीले आफूले राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेका थिए। पार्टीको विधानमा कुनै पनि सदस्यलाई कारवाही गर्नु परेको अवस्थामा अध्यक्षले कारवाहीको विषयलाई केन्द्रीय समितिमा पेश गर्नुपर्ने व्यवस्था छ। तर सार्वजनिक रूपमा राप्रपाको साधारण सदस्य समेत परित्याग गरेको व्यक्तिलाई हटाउन कुनै औपचारिकता नअपनाइने संस्थापन पक्षको भनाइ छ। साउन 1 गते राप्रपाका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री द्वय धवल राणा र कुन्ती शाहीले पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकलौटी पार्टी चलाएको भन्दै संयुक्त रूपमा विज्ञप्ति निकालेर आपत्ति जनाएका थिए। राजेन्द्र लिङ्गदेनले आफू क्यान्सरको उपचारका लागि भारतमा हुँदा संगठन विभाग प्रमुख खोसेर अपमान गरेको भन्दै महामन्त्री राणाले सबैभन्दा बढी आलोचना गर्ने गरेका छन्। पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, धवल राणा, कुन्ती शाही लगायतका नेताहरूले छुट्टै भेला गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दबावमा राख्न समेत खोजेका छन्। तर अध्यक्ष लिङ्गदेनले भने महाधिवेशनले आफूलाई म्यान्डेट दिएको र पार्टीभित्र असहयोग गर्नेहरूलाई चुनावमा प्रतिस्पर्धा गर्न चुनौती दिएका छन्। राजासहितको प्रजातन्त्र पुनर्स्थापनाका लागि मुद्दा मिल्ने सबै राजनैतिक दल र सङ्घ संस्थाहरूलाई एकीकृत गर्ने भन्दै आएको राप्रपा अहिले आन्तरिक विवादको चङ्गुलमा फसेको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो मुद्दालाई अलिकति चाहिँ अलिक पेचिलो ढङ्गबाट लिइन्छ। त्यसमा पनि अरू अरू पार्टीको अरू अरू चाहिँ नि अब हाम्रा चाहिँ विपक्षी एजेन्डा बोक्ने चाहिँ गणतन्त्रवादीहरूले पनि हामीभित्र चाहिँ अलिक खेल्ने कोसिसहरू गर्छन्। त्यो खेल्ने कोसिसमा कतै न कतै हाम्रो पार्टीभित्रका मान्छेहरू अथवा चाहिँ राज संस्थावादीहरू भन्ने मान्छेहरू, यी सबै चाहिँ मान्छेहरूको कहीँ न कहीँ हात छ। तर चाहिँ यसमा चाहिँ मूलभूत कुरा के हो भने यो एजेन्डा बिना यो देशको अस्तित्व, यो देशको चाहिँ नि सार्वभौमिकता जोगिने अवस्था रहँदैन। त्यही भएर यो एजेन्डालाई जबसम्म मूर्त रूप दिन सकिँदैन तबसम्म यो देशको चाहिँ नि असली पहिचान र असली चाहिँ अस्तित्व कायम हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यही भएर दृढताका साथ हामी चाहिँ त्यसको विरुद्धमा लागिरहेछौँ र त्यसको पक्षमा वकालत गरिरहेछौँ।
राप्रपाभित्रको आन्तरिक कलह बढ्दै जाँदा राजसंस्थाको मुद्दा पनि कमजोर हुने कतिपयको बुझाइ छ। आगामी भदौको दोस्रो साता राप्रपाले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। आगामी बैठकले महाधिवेशनको मिति तय गर्ने भनिएको छ। तर पार्टीभित्र गुटबन्दी बढ्दै जाँदा यसले महाधिवेशनलाई समेत असर गर्ने देखिएको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्तीमा परेका कुलमान घिसिङ राजनीतिमा आउने माहौल सिर्जना गर्दैछन्। पदावधि सकिन जम्मा 4 महिना मात्रै बाँकी हुँदा गत चैतमा उनलाई पदबाट बर्खास्त गरिएपछि उनको पक्षमा ठूलो जनलहर उर्लिएको थियो। कुलमान अहिले त्यही जनविश्वासलाई बोकेर देशदेखि विदेशसम्म आफ्नो पक्षमा माहौल बनाइरहेका छन्। उनको सक्रियता र अभिव्यक्ति हेर्दा उनी राजनीतिमा प्रवेश गर्ने तयारीमा छन्। आम जनतामा ख्याति कमाइसकेका कुलमानलाई नयाँ पुराना सबै दलहरू आफ्नो पार्टीमा प्रवेश गराउन चाहन्छन्। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकमा 18 घण्टे लामो लोड सेडिङ अन्त्य गरी उज्यालो नेपालको अवधारणा ल्याएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ आम जनताको नजरमा राष्ट्रिय हिरोका रूपमा स्थापित भएका छन्। अहिले पनि कतै विद्युत आपूर्ति रोकियो भने अधिकांशले कुलमान सम्झिने गर्छन्। प्राधिकरणमा दुई कार्यकाल कार्यकारी निर्देशकको पदमा रहेर लोड सेडिङ हटाउँदादेखि घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएपछि उनीप्रतिको जनताको विश्वास र सम्मान बढेको हो। यद्यपि अहिलेको गठबन्धन सरकारले कार्य सम्पादनमा 0 नम्बर दिँदै उनलाई पदबाट बर्खास्त गरिएपछि उनीप्रतिको जनविश्वास झन बढेको छ। कुलमान अहिले त्यही जनविश्वासलाई बोकेर देशदेखि विदेशसम्म आफ्नो पक्षमा माहौल बनाइरहेका छन्। उज्यालो नेपाल अभियान लिएर गत असार 17 गते बहराइनतर्फ लागेका कुलमानले नेपाली समुदायबीच संयुक्त अभिनन्दन गरेका थिए। घिसिङले बहराइन पुगेर जनताको साथ खोज्दै साथ पाए आफू अगाडि बढ्ने बताएका थिए। बहराइनसँगै ओमन, युएई र कतार लगायतका मध्यपूर्वी देशहरूको भ्रमण गरेका कुलमानले बिजुलीको मात्र कुरा गरेनन्, सुशासन, समृद्धि, राजनीति र रोजगारीका विषय पनि उठाए। उनी असार 30 गते स्वदेश फर्किए। विदेशमा रहेका नेपालीहरूसँग साक्षात्कार गरेर फर्किएका घिसिङले देशभरि छाएको निराशा चिर्न आफू अघि बढ्दै राजनीतिमा आउने सन्देश दिन खोजिरहेका छन्।
मैले जुन अहिलेसम्म गरेका अनुभव र जुन किसिमको मैले केही चाहिँ रिजल्ट डेलिभरी दिएको छु, त्यसको बेसमा चाहिँ अझै पनि केही गर्न सकिन्छ देशभित्र, देशको समृद्धिको लागि, देशको सुशासनको लागि, देशको चाहिँ स्टेबिलिटीको लागि, शान्ति सुरक्षा सबैको लागि केही न केही चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ, मेरो तर्फबाट मैले सकेको चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। म त्यतैतिर चाहिँ बढी चाहिँ काम गर्ने तिर अगाडि बढेको छु।
कुलमानलाई बर्खास्ती गर्दा विभिन्न राजनैतिक दल तथा संगठनहरूले सरकारको विरोध गरेका थिए। राजनीतिमा आउने सन्देश दिएका उनलाई राजनैतिक दलहरूले आफ्नो पार्टीमा ल्याउन खोजिरहेका छन्। अहिले कतिपय राजनैतिक दलहरू रूपन्देही 3 मा कार्तिक 17 गतेदेखि हुने उपनिर्वाचनमा कुलमानलाई उम्मेद्वार बनाउन खोजिरहेका छन्। मधेस केन्द्रित 7 राजनैतिक दल सम्बद्ध संघीय लोकतान्त्रिक मोर्चाले रूपन्देही 3 को उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले उपचुनावमा कुलमानलाई अघि सार्ने बताएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि उपचुनावमा सक्षम उम्मेद्वारको खोजीमा छ। जनलहर आफ्नो पक्षमा पार्न कुलमान जस्ता लोकप्रिय छवि भएकाहरू पार्टीबाट उम्मेद्वार दिए रासोपाका लागि अवसर हुने थियो। कुलमान पनि देशमा परिवर्तन गर्न आउने नयाँ शक्तिलाई साथ दिनुपर्ने बताइरहेका छन्। यता घिसिङका ससुरा बुद्धिमान तामाङ र श्रीमती दिपा तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा सक्रिय छन्। राप्रपाको सिंगो पार्टी पंक्ति नै घिसिङप्रति सकारात्मक छ। त्यसो त उनी 2073 सालमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा पहिलो पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। त्यही कार्यकालमा उनले ऐतिहासिक रूपमा लोड सेडिङ अन्त्य गर्दै जनमानसमा लोकप्रियता कमाएका थिए। त्यसकारण उनी माओवादी केन्द्रमै फर्किने सम्भावना पनि छ। घिसिङले राजनीतिमा फर्किने इच्छा देखाए पनि उनी पुरानो पार्टीमा प्रवेश हुन्छन् कि नयाँ दलमा सहभागी हुन्छन् वा बेग्लै पार्टी स्थापना गर्छन् त्यो भने टुङ्गो छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अख्तियारको निष्पक्षता तथा प्रभावकारिता उप राप्रपाले प्रश्न उठायो। नयाँ पुरानो लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग। काठमाडौँको चक्रपथ कलङ्की महाराजगञ्ज खण्डको निर्माण कार्य सुस्त, निर्धारित समयमा काम सक्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन। र जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा फ्रेन्ड्स क्लब विजयी, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको टोलीले राजनीतिक नेतृत्व तहले उन्मुक्ति नपाउने गरी नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको हो। केन्द्र, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारका लागि प्रतिस्पर्धा जस्तो देखिएको राप्रपाको पत्रमा उल्लेख छ। त्यस्तै राप्रपाले ट्रान्सपरेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूका लागि लज्जाको विषय भएको जिकिर गरेको छ। आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका काम प्रशस्त भए पनि ठूला भ्रष्टाचारका काण्डहरू सुडान घोटाला, ललिता निवास, व्हाइट बडी, क्यान्टोनमेन्ट, ओम्नी, एनसेल लगायतमा राजनीतिक नेतृत्व छानबिनको दायरा बाहिर परेको राप्रपा अध्यक्ष लिङ्गदेनले बताउनुभयो। यसका कारण आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेको उजुरी पत्रमा उल्लेख गरेको उहाँले बताउनुभयो।
भएको छ। सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नताका तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा लाग्छ मन्त्रीहरू एक अर्कामा कसले छिटो र धेरै कमाउने प्रतिस्पर्धा चलाइरहेका छन्। अझ प्रमुख आयुक्त स्वयंको भ्रष्टाचारको रकमको डिल विदेशमा नै हुने गरेको भन्ने भनाइले पनि नेपालमा हुने भ्रष्टाचारको तह र व्यापकता प्रष्ट हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूका लागि लज्जाको विषय हो।
यस्तै विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड, सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र भएको राप्रपाले उल्लेख गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौं कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठूला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा पार्टीको गम्भीर ध्यानाकर्षण भएको समेत उजुरी पत्रमा उल्लेख छ। पोखरा स्थित बाटुले चौरको लिची बगानको जग्गा हिनामिनाका लागि भएको घुस डिल सम्बन्धी अडियो सार्वजनिक भएपछि एउटा मन्त्रीले राजीनामा दिएको एक दिन नबित्दै भोलिपल्टै फेरि अर्का मन्त्रीको दावी गरिएको अडियो बाहिर आएको छ। घुस काण्डकै कारण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको भोलिपल्टै भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीको पनि घुस डिलको अडियो आएको हो। तर उनीहरू उप सरकारले छानबिन र कारबाहीमा चासो दिएको छैन। पुष्कर खतिवड़ाको रिपोर्ट।
अहिलेको ओली क्याबिनेटले अरू केही गर्यो गरेन त्यो खोजीको विषय होला, तर भ्रष्टाचारमा भने निकै प्रगति गरेको आरोप छ। हेर्दा हेर्दै क्याबिनेटका दुई मन्त्री भ्रष्टाचार आरोपमा मुछिएपछि ओली क्याबिनेटका कोही मन्त्री चोखो बच्लान् जस्तो देखिँदैन, किनभने घुस डिल सम्बन्धी अडियो सार्वजनिक भएपछि एउटा मन्त्रीले राजीनामा दिएको एक दिन नबित्दै फेरि अर्को मन्त्रीको अडियो बाहिर आयो। घुस काण्डकै कारण सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको भोलिपल्टै फेरि भूमि तथा सहकारी मन्त्री बलराम अधिकारीको पनि घुस डिलको अडियो बाहिर आएको छ। गुप्ता जोडिएकै प्रकरणमा अधिकारीले पनि बिचौलिया मार्फत 32 लाख रुपैयाँ बुझेको दाबी सहितको अडियो सार्वजनिक भएको छ। पोखराको बाटुले चौर स्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर हडप्न 32 लाख रुपैयाँ घुस बुझेको दाबी अडियोमा गरिएको छ। एमालेका नेता खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गर्ने र मालपोत कार्यालय कास्कीका प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्ने भूमाफियाको योजना अन्तर्गत घुस डिल भएको अडियोमा सुनिन्छ। बिचौलिया भनेर चिनिएका सुजन लामा मार्फत अधिकारीले मन्त्री क्वार्टरमै घुस रकम लिएको अडियोमा दावी गरिएको छ। घुस लेनदेनमा मन्त्री अधिकारीका छोरा मनोज अधिकारी, भूमि मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल समेत जोडिएका छन्। लामाले तत्कालीन सचिव पोखरेलले 5 लाख घुस बुझेको अडियोमा भनेको सुनिन्छ। यता भूमि मन्त्री अधिकारीले पनि बिचौलियासँगको भेट स्वीकारेका छन्। घुस डिलमा नाम जोडिएपछि बिचौलिया सुजन लामा सहितको टोलीले मन्त्री अधिकारीलाई 32 लाख घुस बुझाएको अडियो सार्वजनिक भएपछि बिहिबार पत्रकार सम्मेलन गरेर उनले लामा लगायत 2-3 जनालाई भेटेको स्वीकारेका हुन्। तर उनले घुस लेनदेनमा आफू संलग्न नरहेको दावी गरेका छन्। अधिकारीले मालपोत अधिकृतको सरुवा फिर्ता गर्न आएको व्यक्तिले आफ्नो स्वार्थ पूरा नभएपछि अडियो सार्वजनिक गरेको दावी गरेका छन्।
मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि, आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए।
यसरी मन्त्री अधिकारीले घुस नलिएको दावी गरे पनि उनी सबैको शङ्काको घेरामा छन्। तर घुस डिल सम्बन्धी अडियो सार्वजनिक भएको एक साता बित्दा पनि सरकारले छानबिन र कारवाहीमा चासो दिएको छैन। न 3 साता अघि नै परेको यस सम्बन्धी उजुरी अख्तियारको प्राथमिकतामा परेको छ। हुन त यसअघि गुप्ताले पनि सहजै राजीनामा दिएका थिएनन्। चौतर्फी आलोचनापछि बाध्य भएर उनले राजीनामा दिएका थिए। तर मन्त्री अधिकारीले चाहिँ अडियो सार्वजनिक हुँदा समेत राजीनामा दिने छाँट देखाएका छैनन्। सुरुमा आरोप अस्वीकार गरेका गुप्ताले पछि भने नखाएको विष लागेको भन्दै स्ट्याटस लेख्दै राजीनामा दिए। वर्तमान सरकारको एक वर्ष नहुँदै लगातार दुई मन्त्री घुस डिल प्रकरणमा मुछिएका छन्। तर सरकारका मन्त्रीको घुस डिल गरेको अडियो सार्वजनिक हुँदा समेत नियामक निकायले चासो दिएको छैन। अनि सरकार पनि राजीनामालाई कारवाही जस्तो ठानेर सामसुम पार्न खोजिरहेको छ। बाटुले चौरको 134 रोपनी जग्गा भूमाफिया र बिचौलियाको योजनामा विभिन्न व्यक्तिका नाममा लैजान रचिएको प्रपञ्चमा अहिलेका भूमि मन्त्री अधिकारी, सामान्य मन्त्री गुप्ता, पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ र पूर्व सचिव अर्जुन प्रसाद पोखरेल संलग्न रहेको आरोप छ। गुप्ता, रञ्जिता र बिचौलिया सुजन लामाले घुस डिल गरेको संवाद अडियो एक साता अघि नै सार्वजनिक भएको थियो। यसरी घुसकाण्डको अडियो प्रकरणमा मुछिएका गुप्ता र अधिकारी दुवै एमालेकै नेता हुन्। उनीहरू एमालेका प्रतिनिधि सभा सदस्य पनि हुन्। अनि रञ्जिता चाहिँ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हुन्। रञ्जिता 2079 चैत 17 गतेदेखि 2080 फागुन 11 गतेसम्म भूमि मन्त्री थिइन्। श्रेष्ठपछि अधिकारी 2080 फागुन 23 गते यता भूमि व्यवस्था मन्त्री छन्। रञ्जितामाथि मन्त्री हुँदा गिरोहलाई जग्गा सुम्पिन चलखेल गरे पनि काम नसकिँदै पदबाट हटेपछि गिरोहकै मिलेमतोमा बाँकी काम अगाडि बढाउन सक्रियता देखाएको आरोप छ। बिचौलियासँग मिलेर जग्गा हत्याउने प्रपञ्चमा रञ्जिता र गुप्ता सहितका व्यक्ति पोखरा गएको खुलिसकेको छ। अनि गुप्ता बिचौलिया घुस डिल अडियोमा मन्त्री अधिकारीले पैसा बुझिसकेको भनेर गुप्ताले नै पोलेका छन्, जसलाई काउन्टर दिँदै अधिकारीले पत्रकार सम्मेलन गरे, जहाँ अधिकारीले गुप्ताले आफू उम्किन आफूलाई पोलेको आरोप लगाएका छन्, जसको छिनोफानो अनुसन्धानको रिपोर्टले नै बताउनेछ। यदि भयो भने। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँको चक्रपथ कलङ्की महाराजगञ्ज खण्डको निर्माण कार्यले अपेक्षाकृत रूपमा गति लिन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा निर्धारित समयमै निर्माण कार्य सम्पन्न गर्न सांसदहरूले जोड दिएका छन्। समितिले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई काम समयमै सक्न निर्देशन दिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले काठमाडौँ चक्रपथको कलङ्की महाराजगञ्ज खण्डको निर्माण कार्य निकै सुस्त भएको भन्दै समयमै निर्माण सम्पन्न गर्ने गरी पहल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। कलङ्की महाराजगञ्ज खण्डमा ढुङ्गेधारा अन्डरपास लगायतका संरचना थप गर्न र नेपाल सरकारले गर्नुपर्ने काम छिटो सम्पन्न गर्न समेत बैठकले निर्देशन दिएको छ। बैठकले सिंगो चक्रपथ एउटै स्तरमा निर्माण गर्न कलङ्की महाराजगञ्ज खण्डको स्तरोन्नतिका लागि बजेट व्यवस्थापन लगायत आवश्यक प्रक्रिया अघि बढाउन समेत मन्त्रालयलाई निर्देशन दिएको समितिका सचिव उदय कुमार भण्डारीले जानकारी दिए। बैठकले देशैभरका दुई जिल्ला जोड्ने सडक तत्काल निर्माण सम्पन्न गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको उनले बताए।
काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण चक्रपथ सडकको कलङ्की वसुन्धरा महाराजगञ्ज खण्ड निर्धारित समयमा सम्पन्न गर्ने गरी यथाशीघ्र अघि बढाउन अत्यावश्यक पहल गर्ने, ढुङ्गेधारा अन्डरपास लगायत अत्यावश्यक संरचना थप गर्न र नेपाल सरकारले निर्माण गर्ने काम छिटोभन्दा छिटो सम्पन्न गर्न नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने। दोस्रो, सिङ्गो चक्रपथ एउटै स्तरमा निर्माण गर्नका लागि चक्रपथको बाँकी महाराजगञ्ज कोटेश्वर खण्डको स्तर उन्नतिका लागि बजेट व्यवस्था लगायत आवश्यक प्रक्रिया अघि बढाउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने। पहाडी क्षेत्रमा 5 मिटरको बाटो बनाउने गरी नीतिगत निर्णय सम्बन्धित निकायले गरी समिति समक्ष 3 महिनाभित्र जानकारी गराउन निर्देशन दिने। दुई वा दुईभन्दा बढी जिल्ला जोड्ने दुई वा दुईभन्दा बढी जिल्ला जोड्ने सडक अल्पत्र अवस्थामा जुनसुकै कारणले भए पनि त्यस्ता सडक कुनै पनि कारणले निर्माण कार्य अवरुद्ध नहुने गरी कानुनी व्यवस्था गरी तत्काल देशभरका त्यस्ता सडक निर्माण गर्न निर्देशन दिने।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ चक्रपथ कलङ्की महाराजगञ्ज खण्ड चीन सरकारको सहयोगमा निर्माण कार्य अघि बढेको बताए। कलङ्की महाराजगञ्ज खण्डको केही स्थानमा सडक विस्तारका लागि मुआब्जाको विवादका कारण समस्या देखिएको उनको जानकारी दिए।
2 किलोमिटर सडक को सन्दर्भमा यो लामो प्रतीक्षा पछाडि यो अब बन्ने क्रममा गएको छ र यही क्षेत्रका पनि सांसदजीहरूले मलाई बारम्बार यो के हुँदैछ के हुँदैछ भनेर म मन्त्री भएर आइसकेपछि पनि सुरुदेखि नै चासो राख्नुभएको र यो पछिल्लो कालमा चिनिया तर्फबाट, किनभने चिनले बनाइदिने भनिसकेपछि हामीले त्यसलाई स्थगितै राखेका थियौँ र हामीले साइट क्लियरेन्सको काम चाहिँ हामीले बेलैमा सम्पन्न गरेका थियौँ र यो अब बन्न लागिरहेको छ। अब यो चीन सरकारको ग्रान्ट एसिस्टेन्ट ग्रान्टमा बन्दैछ र यो 8 लेनमा ओभरपास, अन्डरपास लगायत सबै यहाँहरूले हेरि नै सक्नु भएको छ। एक दुईवटा कुराहरू यहाँ भनी पनि सक्नु भएको छ। यो ढुङ्गे धारामा ओभरपास थप गर्ने, 360 मिटर बढाउनु पर्ने र अब बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले यो लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोको लागि लिफ्ट राखेर लिफ्ट मार्फतबाट चाहिँ माथि आकाशे पुलहरूबाट क्रस गर्ने।
कलङ्की महाराजगञ्ज खण्डको केही स्थानमा सडक विस्तारका लागि मुआब्जाको विवादका कारण समस्या देखिएको उनले जानकारी दिए। उनले काठमाडौँ उपत्यकाको सवारी जाम कम गर्न सरकारले नयाँ विकल्पबारे छलफल गरिरहेको बताए। त्यस्तै बैठकमा समिति सदस्यहरूले काठमाडौँ चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड समयमै निर्माण हुन नसकेकोले त्यस क्षेत्रका नागरिकहरूले धुलो, धुवाँ र हिलोको शास्ति बेहोर्नु परेको भन्दै चक्रपथको सडक विस्तारलाई तीव्रता दिनुपर्ने सुझाव दिएका थिए।
नेपाल समाजशास्त्र सङ्घको आयोजनामा शुक्रबार नेपाल सोसियोलोजिकल जर्नलको पहिलो अङ्क सार्वजनिक गरिएको छ। त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित पुस्तकालय सभा हलमा आयोजित कार्यक्रममा जर्नलको औपचारिक विमोचन गरिएको हो। नेपाल र विदेश गरी 8 जना समाजशास्त्रीको अनुसन्धानमूलक लेख समावेश गरिएको जर्नलले विद्यार्थीलाई समाजशास्त्रको अध्ययन, अनुसन्धान र बहसमा टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल समाजशास्त्र सङ्घको आयोजनामा नेपाल सोसियोलोजिकल जर्नलको पहिलो अङ्क सार्वजनिक गरिएको थियो। त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित केन्द्रीय पुस्तकालयको सभाहलमा शुक्रबार आयोजित एक समारोहबीच यो जर्नलको औपचारिक लन्च गरिएको हो। कार्यक्रममा नेपालका साथै विदेशका प्रतिष्ठित समाजशास्त्री प्राध्यापकहरूको अनुसन्धानमूलक लेख समावेश गरिएको जनाइएको छ। यो जर्नलले युवा विद्यार्थीहरूलाई समाजशास्त्रको अध्ययन, अनुसन्धान र बहसमा टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ।
हाम्रो सिनियर प्रोफेसर त भन्न परेन, तर those who are students of sociology and young professors, उहाँहरूले चाहिँ के सन्देश दिनुहुन्छ भने तपाईँहरूले अब लेख्नुपर्छ है, लेख्नुपर्छ अनि चाहिँ छपाउनुपर्छ लेखहरू भन्ने एउटा सन्देश दिनको लागि समाजशास्त्र सङ्घले यो प्रेरणा जागोस्, यङ चाहिँ सोसियोलोजिस्ट र यङ विद्यार्थीहरू चाहिँ एउटा प्रेरणा जागोस् भन्ने खालले हामीले चाहिँ एउटा यो प्रयास गरेर र मैले विद्यार्थीहरू पनि धेरै देखाएको छु, यङ प्रोफेसर पनि देखाएको छु। र यो कार्यक्रममा यसले गर्दाखेरि अब आगामी हामीले अब अन्तर्राष्ट्रिय गोष्ठी गर्ने जमर्कोमा छौँ।
सार्वजनिक गरिएको जर्नलको पहिलो अङ्कमा जम्मा 8वटा लेख समावेश गरिएको छ। तीमध्ये 5वटा लेख नेपालका समाजशास्त्रीहरूका छन् भने 3वटा लेख अन्तर्राष्ट्रिय लेखकको रहेको बताइएको छ। लेखहरूमा सामाजिक रूपान्तरण, शिक्षा, लैङ्गिक समानता, स्वास्थ्य समाजशास्त्र लगायतका विविध विषय समेटिएको छ।
कार्य नै भयो, 2 वर्ष नै भयो जर्नलहरू छापिन छोडेको र पूर्ण रूपमा कोमामा छ। त्यसले गर्दाखेरि त्यो हिसाबले हेर्ने हो भने यो ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। र यो जुन सुरुवात गर्नुभएको छ सरहरूलाई धेरै धेरै बधाई छ र यो साह्रै ठुलो मुस्किलको काम हो भन्ने कुरो म अलिकति मेरो अनुभव सुनाउँछु।
नेपाल समाजशास्त्र सङ्घले आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम आयोजना गर्ने जानकारी पनि दिएको छ। देश विदेशका विद्वानहरूको सहभागितामा गरिने यस्ता कार्यक्रममा प्रस्तुत गरिने पेपर वर्कले समाजशास्त्रमा नवीन दृष्टिकोण थप्ने विश्वास गरिएको छ। जर्नल विमोचन समारोहमा यो प्रकाशनले विशेषतः युवा विद्यार्थी तथा अनुसन्धानकर्तालाई प्रोत्साहन गर्ने विषयमा चर्चा गरिएको थियो। कार्यक्रममा यस्ता जर्नलको नियमित प्रकाशनले नेपाली समाजशास्त्रको स्तर उकास्न महत्त्वपूर्ण योगदान दिने धारणा व्यक्त गरिएको थियो।
त्यसले मास्टर्स गरेर राम्रो युनिभर्सिटीबाट आउन सक्दैन। जबकि ब्रिटिस सिस्टममा चाहिँ इकोनोमिक्स पनि इकोनोमिक्समा मास्टर्स पिएचडी गर्नेले यही कोर्स के पपुलेसनको कोर्स, डेमोग्राफीको कोर्स चाहिँ नलिकन गाह्रै पर्ला त्यसले मास्टर्स गरेर फर्किने कि। र त्यो चाहिँ ब्रिटिस सिस्टम इन्डियामा छ। इन्डियाबाट पनि गरेर आउने मान्छेहरूले यो इकोनोमिक्समा पढेको हुन्छ क्या धेरै जसो। अब कुनै ठाउँमा चाहिँ जियोग्राफीमा पढ्नै पर्ने हुन्छ, पढेको हुन्छ। त्यसै भएर कहिले चाहिँ जियोग्राफर गएर त्यो डिपार्टमेन्टमा हेड भए, कहिले अर्को डिपार्टमेन्टको भए गर्दाखेरि यो चाहिँ अब डिसिप्लिनरी ओरिएन्टेसन अनुसार हुन्छ।
नेपालमा समाजशास्त्र सङ्घको औपचारिक स्थापना 2074 सालमा भएको थियो। यसपछि समाजशास्त्र अध्ययन, अनुसन्धान र बहसलाई संस्थागत गर्दै नेपाल समाजशास्त्र सङ्घ क्रियाशील हुँदै आएको छ।
किङ्स कलेजले यही साउन 11 र 12 गते अन्टरप्रेनरसिप फोरमको आयोजना गर्ने घोषणा गरेको छ। टुवर्ड्स सस्टेनेबल अन्टरप्रेनरसिप इकोसिस्टम भन्ने मूल नाराका साथ आयोजना हुने यो अन्तर्राष्ट्रिय सम्मेलनको दोस्रो संस्करणमा नेपाल, फिनल्यान्ड, जापान, भारत, बङ्गलादेश र कोसोभो लगायतका देशका 25 भन्दा बढी वक्ता र विशेषज्ञहरू सहभागी हुनेछन्। दुई दिने यो कार्यक्रमले दिगो उद्यमशीलता क्षेत्रमा कार्यरत शिक्षाविद, उद्यमी, नीति निर्माता, पेसाकर्मी तथा सरकारवालाहरूलाई एउटै मञ्चमा ल्याउने लक्ष्य लिएको छ भने सम्मेलनले शैक्षिक ज्ञान र व्यावहारिक अनुभवलाई जोड्दै उद्यमशीलताको विविध पक्षमा गहन संवाद एवं छलफललाई प्रवर्धन गर्न सहकार्यको अवसर प्रदान गर्ने जनाइएको छ। किङ्स कलेजका अनुसार सम्मेलनका सत्रहरूमा शैक्षिक अनुसन्धान र व्यावसायिक कार्यान्वयन बीचको सम्बन्ध उजागर गर्ने गरी विचार विमर्श, शोधपत्र प्रस्तुतिकरण, नवप्रवर्तन प्रदर्शन तथा सञ्जाल निर्माण जस्ता विधिहरू समावेश गरिनेछ। कार्यक्रममा अन्तर्राष्ट्रिय तथा स्थानीय उद्यमी, अनुसन्धानकर्ता, नीति निर्माता, विकास साझेदार, सरकारी प्रतिनिधि र विद्यार्थी लगायत 200 भन्दा बढी सहभागीहरू हुनेछन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने बेलायत सरकारको घोषणा। यो निर्णयले बेलायतको लोकतन्त्र सङ्कटमा परेको आलोचकको तर्क। र जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा फ्रेन्ड्स क्लब विजयी, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत सरकारले बिहिबार 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने घोषणा गरेको छ। सत्तारूढ लेबर पार्टीले गत वर्ष सत्तामा आउनु अघि उमेर 18 वर्षबाट घटाउने प्रतिबद्धता जनाएको थियो। यो बेलायतमा यो सरकारको पालामा भएका थुप्रै योजनाबद्ध परिवर्तनहरूमध्ये एक हो। यद्यपि आलोचकहरूले यो निर्णयलाई सङ्केत गर्दै बेलायतको लोकतन्त्र सङ्कटमा रहेको तर्क गरेका छन्। मतदानको उमेर परिवर्तन विवादास्पद छ, तथापि आलोचकहरूले नयाँ मताधिकार प्राप्त किशोरहरूले लेबर पार्टीलाई समर्थन गर्ने सम्भावना बढी हुने बताएका छन्। प्रधानमन्त्री केइर स्टारमरले 16-17 वर्षका किशोर किशोरीले मतदान गर्न पाउनु स्वाभाविक हुने बताए। यो घोषणा कार्यान्वयनमा लानका लागि सरकारले संसदबाट कानुनी प्रावधान ल्याउनुपर्छ। अहिलेको सरकारसँग कानुनी परिवर्तनका लागि सहज बहुमत छ। अनलाइन तथ्याङ्कका अनुसार विश्वमा थोरै देशहरूले मात्र 16 वर्षका किशोर किशोरीलाई राष्ट्रिय चुनावमा मतदान गर्न अनुमति दिन्छन्। यस पहिले EU सदस्य राष्ट्र अस्ट्रियाले सन् 2007मा मतदानको उमेर 16 वर्ष बनाएको थियो। यो 16 वर्षमा मताधिकार दिने ईयूको पहिलो राष्ट्र हो। यसबाहेक अर्जेन्टिना, ब्राजिल, इक्वेडर र क्युबाले पनि यो अभ्यास गर्दै आएका छन्। Institute for Public Policy Research think ट्याङ्कका कार्यकारी निर्देशक ह्यारी क्विल्टर पिनरले मतदानको उमेर घटाउने र स्वचालित मतदाता दर्ता लागू गर्दा मतदाता नामावलीमा 95 लाखभन्दा बढी व्यक्ति थपिने बताए। यद्यपि प्रमुख विपक्षी दल कन्जर्भेटिभ पार्टीले 16 र 17 वर्षका युवाले अझै पनि चुनावी उम्मेद्वारका रूपमा उभिन, चिट्ठाको टिकट वा रक्सी किन्न वा विवाह गर्न नसक्ने तर्क अघि सार्दै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फ्रेन्ड्स क्लबले एन्फा अन्डर 16 युथ लिगमा शुक्रबार जावलाखेल युथ क्लब विरुद्ध 3-1 को जित दर्ता गरेको छ। जितसँगै 6 खेलमा 13 अङ्क जोडेको फ्रेन्ड्स तेस्रो स्थानमा उक्लिएको छ। पराजित जावलाखेल समान खेलबाट 7 अङ्कका साथ सातौं स्थानमा छ। 7 दोबाटो स्थित एन्फा मुख्यालय मैदानमा फ्रेन्ड्सलाई जित दिलाउन आर्यन काजी थापा, पूर्ण श्रेष्ठ र मन्दीप ढुङ्गेलले गोल गरे। जावला खेलका लागि सुमित वाइवाले गोल फर्काए। खेलको 33औं मिनेटमा आर्यनको गोल मार्फत फ्रेन्ड्सले अग्रता लिएको थियो। 5 मिनेटपछि नै पूर्णले टोलीको अग्रता दोब्बर बनाए। मन्दीपले 70औं मिनेटमा गोल गर्दा फ्रेन्ड्स 3-0ले अगाडि बढ्यो। सुमितले 81औं मिनेटमा गरेको गोल जावला खेलका लागि सात्वना बन्यो। शुक्रबारै सम्पन्न खेलमा मच्छिन्द्र फुटबल क्लब र चर्च बोइज युनाइटेडले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेको जारी पोलिट ब्युरो बैठकमा पार्टीको विधान संशोधन प्रस्ताव पेश। 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था हटाइयो। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान नेकपा यसमा समाहित, पदभन्दा कामको जिम्मेवारी दिन गौतमको आग्रह। अख्तियारको निष्पक्षता तथा प्रभावकारिता उप राप्रपाले प्रश्न उठायो। नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग। 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने बेलायत सरकारको घोषणा। यो निर्णयले बेलायतको लोकतन्त्र सङ्कटमा परेको आलोचकको तर्क। र जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा फ्रेन्ड्स क्लब विजयी, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।